मेरो माइती।
आखिर त्यो कागज लग्यो कसले त?
लिनुहोस् दुध।
फेरि किन लिएर आएको सन्ध्या? अघि भर्खर खाना खाएको होइन?
खानाले त पेट भर्छ, तर दुधले ताकत दिन्छ। खानुहोस्।
कति खानु?
ल, खानु त परिहाल्यो नि, नत्र रिकभर कसरी हुन्छ भन्नुहोस् त? कसले जान्ने भएर तपाईँलाई एक्सिडेन्टमा पर्नु भनेको थियो?
सन्ध्या, मलाई किन यस्तो भएको थाहा छ? तिम्रो मन दुखाएको पाप लागेको हो मलाई।
सानो कुरामा विवाद गरेर तपाईँसँग झगडा गर्नु दोष मेरो हो।
दोष हामी दुवैको थियो सन्ध्या। केही दोष तिम्रो थियो, केही दोष मेरो।
तर फल तपाईँले भोग्नुभयो, दुःख तपाईँले पाउनुभयो।
म त एक्सिडेन्ट परेर केही दिन अस्पतालमा बसेँ अचेत भएर। दुःख त तिमीलाई पो भइरहेछ। औषधि पानी स्याहार सुसार कति दुःख छ भन त तिमीलाई।
हीनता बोध गर्नु पर्दैन तपाईँले। तपाईँ मेरो श्रीमान हो, मेरो सौभाग्य हो तपाईँ। आफ्नो कुरालाई मात्र ठुलो मानेर आफ्नो सौभाग्यको अपमान गर्ने संस्कार पाएकी छैन मैले मेरो माइतीबाट।
ए सन्ध्या, म अलि दिन बिरामी भएँ भने त तिम्रो त कविता सङ्ग्रह तयार होला जस्तो लाग्छ मलाई।
केही भने कि उडाइहाल्नुपर्छ? मेरो कुरा अब तपाईँलाई त्यति हल्का हुन थाल्यो होइन?
होइन, अलिकति बढी भयो, दिमागले धान्नै सकेन।
दिमाग त भए पो धान्नुहोस्।
तिमीसँग होला नि, देऊ न।
के?
दिमाग।
आमा, हजुरले चाहिँ खाना खानु भएको भए हुन्थ्यो नि।
अहिले खान्न, तिमीहरूलाई भोक लाग्यो होला, खाऊ जाऊ।
हजुरले नखाए म कसरी खानु? म पनि खान्न।
प्रकृति र प्रभातलाई पस्किदेऊ जाऊ, तिमी र म पछि खाउँला।
प्रकृति नानी त खाना खाएर सुतिसक्नुभयो।
प्रभात, तँ चाहिँ खा न त, सधैँ हतार हुने तँलाई हो।
एक दिन हतार हो भन्दैमा सधैँ हतार हुन्छ कि क्या हो? तपाईँहरू कोही खानुहुन्न भने म एक्लै किन खाने? तर आज बुवाले किन ढिलो गर्नुभयो?
खै, सधैँ त अफिसबाट काम भए पनि फोन गर्नुहुन्थ्यो। मैले कतिचोटि मोबाइल गरिसकेँ, मोबाइल लाग्दै लाग्दैन। तैँले एकचोटि फेरि फोन गर्न अफिसमा।
कतिपल्ट फोन गर्नु, उठ्दै उठ्दैन।
बाबु, म माथि हुन्छु, बुवा आएपछि बोला है।
हस्।
आइसक्नु भएछ त, कति बेला आउनुभएको? किन नबोलेको? कति बेला आउनुभयो?
केही बेर भयो।
हामीले थाहा पाएनौँ त। होइन, आज के भयो तपाईँलाई?
केही भएको छैन मलाई।
भन्न नहुने कुरा भए भन्नुहोस्, भन्दिनँ म, कर गर्दिनँ। बिहे भएको यतिका वर्ष भयो, तर यस्तो दिगदार भएको मैले कहिल्यै देखेकी थिइनँ हजुरलाई। भन्नुहोस् त, के भयो तपाईँलाई?
आरोप लाग्यो, झुटो लाञ्छना सहनु पर्यो मैले। भ्रष्टाचार भएको छ भनेर मेरो विरुद्धमा उजुरी परेको छ।
भन्नुहोस् त, के भयो तपाईँलाई?
आरोप लाग्यो, चोटो लाञ्छना सहनु पर्यो मैले। भ्रष्टाचार भएको छ भनेर मेरो विरुद्धमा उजुरी परेको छ। सोधपुछको लागि बोलाएका थिए, त्यहीँ गएर आउँदा अलिकति ढिलो भयो। म आउँदा तिमीहरू रमाई रमाई बसिरहेका थियौ। म त्यहाँ बसेर आफ्नो टेन्सन देखाउन चाहिनँ तिमीहरूलाई, त्यसैले म सरासरी आएर बसेँ।
त्यस्तो नि हो त, नबिराउनु नडराउनु, नखाएको बिख पनि लाग्छ काहीँ। तपाईँले केही गर्नु भएको छैन भने किन डराउनु?
आजभोलि सत्यसँग भन्दा असत्यसँग डराउनु पर्ने रहेछ। के गर्नु, जमाना नै यस्तो आयो।
यस्तो कुरा पनि मनमा लुकाइराख्नुहुन्छ त? दुःख बाँड्यो भने घट्छ भन्ने कुरा हजुरलाई थाहा छैन?
कसलाई बाँड्नु म श्रद्धा, कसलाई? एउटी तिमी छौ जसले मेरो वास्तविकतालाई बुझ्छ। अरूलाई भनौँ भने आफूसँग भएको अलिकति प्रतिष्ठा पनि गुम्ने डर छ मलाई। छोराछोरीको अगाडि मेरो मूल्य नै के रहन्छ र?
त्यसको मतलब तपाईँले चिन्नु नै भएको रहन्छ आफ्नो छोराछोरीहरूलाई। आफूले विश्वास गरे पो उनीहरूले विश्वास गर्छन्, नजिक हुन्छन्। आफै परपर भइदिएपछि कसरी चिन्छन् उनीहरूले हजुरलाई? समस्या आउँछ टर्छ। ल हिँड्नुहोस्, खाना खान जाउँ। ल आउनुहोस्।